आज चाहिँ यति। आज चाहिँ म अछ्यानदेखि नै भिडियो बनाउँदैछु। म चाहिँ अहिले याङनाम छु नि त, अनि कस्तो चिसो छ। अहिले चाहिँ 8 बजिसकेछ। मलाई यहाँ बहिनीहरूले उठाएको उठाएको गरेर अनि अब चाहिँ म बल्ल बल्ल उठ्दैछु। हिजोको मेरो भ्लग हेर्नुभयो होला, हिजो म कहाँ गएको थिएँ भनेर तपाईँहरू सबैलाई थाहा छ होला। अनि म चाहिँ हिजोको थकान लागेको थियो क्या, अनि आज ढिलो उठेको। अनि अब चाहिँ म बाहिर जान्छु है, के के गर्नु। ल गाइज, अब चाहिँ म उठेर बाहिर आइसकेँ होइन। यहाँ चाहिँ अघि नै यति धेरै उज्यालो भइसकेको रहेछ। ए यहाँ सबजना उठेर, यो सानो मान्छे हो। लरिमा हाई भन्नु। यहाँ यता विश्वको अल्छेनी छ, यहाँ छ हाम्रो भाइ। अनि अघि घाम आइसकेछ क्या। हाम्रो मौली गाउँ देखाउँछु है त म तपाईँहरूलाई।
कोदो बाइसक्यो।
यस्तो राम्रो छ क्या। गाउँमा बस्दा पनि यस्तो ठाउँमा चाहिँ बस्नुपर्ने हो नि त। यो पारी देखिँदै गरेको चाहिँ भारापा डाँडा, हाम्रो गाउँघर चाहिँ त्यता पर्छ। अनि यता किचनमा छिर्नु त के के गर्दैछन् साथीहरूले। गर्दैछ यहाँ। अरे साथीहरू, म त उठ्दा उठ्दै खाजा पाकिसकेछ। अनि यहाँ के के हो, के हो खाजा?
चौचौ।
भाइ यता हेरेर भन, के हो खाजा?
अन्डा र चाउचाउ।
अन्डा र
आज म र मिन्सोले पकाएको कस्तो हुने रहेछ।
चाउचाउ र सोल्टी सोल्टिनीले चाउचाउ र अन्डा पकाउँदै रहेछ। माइजूले यहाँ एक बोल धन्दा गरिसक्नु भएछ, कति छिटो उठ्नु भएछ। म चाहिँ भर्खर मात्रै उठ्दैछु। म चाहिँ आजको दिनमा चाहिँ साह्रै अल्छी भएछु। हिजो म बजार गएको थिएँ नि त, अनि त्यही भएर चाहिँ म गलेर चाहिँ सुतिरहेको थिएँ। खाजा छिटो पकाउ, भोक लागेर मर्नु आँटिसक्यो यहाँ। अनि अब चाहिँ यहाँ यता चाहिँ बोच्रोपात छ नि त। अहिले हामी सबै धेरैजना भेला भएको छौँ नि त। अनि अब लरिमा हाई भनिदेऊ। म चाहिँ अब मुखहरू धुन्छु, अनि त्यसपछि फेरि भेटौँ है त साथीहरू। अब यो चाहिँ हाम्रो अनुहार धुने ठाउँ हो। म चाहिँ टक्कसँगले अनुहार धुन्छु, अनुहार धोएको छैन, अनुहार धुन्छु, ब्रस स्रस गर्छु है त। अब चाहिँ म फ्रेस भइसकेँ। अनि अब यहाँ हाम्रो खाजा पनि पाकिसक्यो है। ल साथीहरू, अब चाहिँ हाम्रो खाजा तयारी भइसक्यो होइन। खाजा चाहिँ यति, हामी धेरैजना छौँ नि त अहिले। अनि खाजा तयारी भइसक्यो। खाजा खाने, ओइ खाजा नखाने किन? खाजा खानु कोही आउँदैनन् क्या। खाजा खानु धेरैजनालाई बोलाइसकेँ मैले, तर खानु कोही नआएपछि अब म आफै सुरु गर्दैछु। यो चाहिँ मेरो हो एकदम चना मटरवाला। अनि म चाहिँ यसलाई के के हाल्छु यहाँ भन्दाखेरि प्याज काटेर। भाइ बहिनीहरू चाहिँ यता खान सुरु गरेन् होइन। आमा ममा बिहान बिहानै यत्रो यत्रो खाजा के हो पारा के हो? बाख्राले टोक्यो के भनेको बहिनी? ए मच्छरले टोक्यो अरे। म चाहिँ यता बसेर खान्छु, यता हाम्रो काले भाइसँग। काले दाइ, काले दाइ, ए ए ए जिस्काएको है। मेरो खाजा चाहिँ यहाँ छ। अब म चाहिँ खान थालेँ। ल साथीहरू, अब चाहिँ म सुरु गरेँ अहिले आज बिहानको खाजा कस्तो छ है त। खाएला दामी भएको रहेछ। अमिलो पो हाल्नुपर्छ त होइन। अमिलो चाहिँ हाल्नु बिर्सेँ। अब यो अमिलो हालेपछि यस्तो दामी हुन्छ नि। ल साथीहरू, अब म चाहिँ खाजा खान्छु। आज चाहिँ हामी सेलरोटी बनाउँदैछौँ। रोटीको लागि चाहिँ इस्टमिटी मिल्दैछ। अनि यता हुँदैछ सिमी केलाउँदै। यहाँ चाहिँ ओइ के गरेको यस्तोको तरिकाले मासु काट। यसले त आज मासु ढुङ्गा मात्रै खुवाउँछ जस्तो, यो धमक त भएन त यार भाइ। यहाँ चाहिँ खाना सब्जी बनाउँदै, यो चाहिँ रोटीमा हाल्नुको लागि चिया रङ र चिनी पकाउँदै गरेको है त। ढुट्याएर उमाल्नुपर्छ। अब हामी चाहिँ एकछिनबाट भेटौँ है त।
र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ के भन्छ त्यसलाई? ब्लगर।
ब्लगर चाहिँ यहाँ खानाको लागि तयारी हुँदैछ। अब दुई दुई थाल भात खाने हो। Lunch time,
dinner लाउ
ए डिनर टाइम। के को मासु हो यो? आज चाहिँ कुखुराको मासु बल्ल बल्ल पाकेछ होइन बोजू? कुखुराको मासु नि सिक्किमे।
किन पर्ला लग्यो भाइ नै।
ल ल गाइज, हाम्रो चाहिँ अघि एक कुकर सकेर दुई कुकर, ए अर्को कुकरमा हुँदैछ है। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ रोटी पोल्ने प्रोसेस चाहिँ सुरु भइसक्यो। त्यही तेल खारिँदैछ यहाँ यति, यहाँ देखाउ यति छ। आज चाहिँ रोटी चाहिँ दह्रो बनिनेवाला छ। चिनी लागेको छ नि। ल यो, ल मेरो यो फर्स्ट चोटिको ऊ चाहिँ कस्तो हुन्छ हेरौँ है। ले ल ल ल
एकदम रोटी बिग्रिसकेको छ।
ल रोटी त भएन, देखाउ है, देखाउ है, जुम गरेर देखाउ।
रोटी
रोटी देखाउने, रोटी बनाउने मान्छे।
बकवास रोटी भएको छ।
रोटी बनाउनु चाहिँ मलाई बोलाउनु होला, म यस्तो रोटी बनाइदिन्छु बेभोजमा। कसैलाई रोटी बनाउने मान्छे चाहिएको छ भने चाहिँ।
आमामा रोटी त
मुसै पुगेको छैन।
भन्दा हुनुहुन्छ हाम्रो कृपा आन्टी जोलेन सक्नुहुन्छ। आमा क्या दामी आएको ब्याकग्राउन्ड। वाउ क्या फन्टास्टिक छ त।
नानु
यता बोजू, बोजू हाम्रो हजुरआमा, भ्लगरको हजुरआमा। नमस्ते मेची, नमस्ते नमस्ते बोजू। हेलो भन्नु, हेलो हेलो हेलो। ल खै त रोटी र मांसा लौतीको रोटी हौ। हाम्रो भतिज
ए हो, ए भयो। पिठो पनि अलिक पातलो भयो जस्तो छ।
रोटी हुन्छ एकदमै।
रोटी निकाले सिङ्गा चाहिँ अरे यस्तै भएन। आज हाम्रो रोटी पोलाइ भएन,
यो चाहिँ रोटी अरे
हगै भन्दा पचाइ ठुलो भयो। यहाँ ल्याउनु न एकछिन।
राम्रो कान्छी काकीको रोटी। यो चाहिँ कान्छी काकीले बेल्नु भएको। र हेर्न सक्नुहुन्छ यो रोटी हो कि डी भएको छ, डी बनाउने यो के भन्छ यसलाई, लिदो।
लिँदो होइन हौ।
कति साह्रो कालो हात।
दिदी
ओहो हेर्न सक्नुहुन्छ रोटीको हालत 8 भएको छ।
दिदी म एकचोटि बनाऊँ।
रोटी 8 किन भएको भने यो याङनाम 8 हो नि त, त्यही
दिदी ए
यस
भएर 8 भएको रोटी।
8 रोटी।
दिदी म पनि एकचोटि गर्छु।
साथीहरू यहाँ चाहिँ हाम्रो के अरे सेलरोटी बनाउने चाहिँ कस्तो पिठो मैदा कम भएको जस्तो भएर चाहिँ फेरि हामीले यसलाई नयाँ बनाउँदैछौँ, मैदा धेरै हालेर मुसिराखेको छौँ। अब अघिको रोटीहरू त देखिहाल्नुभयो होला कचाकुचुक के भयो के भयो। अब हामी फेरि यसलाई नयाँ बनाएर पोल्छौँ है त कस्तो हुन्छ। साथीहरू अब चाहिँ हाम्रो त्यो अघिको रोटी पिठो चाहिँ यतिको भइसकेको छ। अब चाहिँ यो सेकेन्ड लट रोटी कस्तो हुन्छ हेरी हेरौँ है।
तर अब म यसलाई भविष्य लान्छु ल मानिन।
ए अब कस्तो हुन्छ हेरे चाहिँ हाम्रो रोटी एकदमै राम्रो भयो। अहिले त राम्रो भयो नि त अनि। ल साथीहरू अब चाहिँ हामी सेलरोटी पोल्दा पोल्दै अब भोक लाग्यो नि त, अझै यत्रो धेरै बाँकी छ। अनि हामी चाहिँ खाजा खानतर्फ लाग्यौँ, खाजा खान्छौँ अनि त्यसपछि फेरि बनाउँछौँ है त।
यसमा जुम बनाउन नमिल्ने रहेछ नि, यसमा जुम बनाउन नमिल्ने रहेछ नि।
है चेस रोटी चाहिँ यता छ है त। मेरो बहिनीले आज सेलरोटी फर्स्ट टाइम बनाउँदैछ, यसले समाउने तरिकै जानेन, सबै तुहाइहाल्यो।
पिठो थोरै बोक, थोरै बोक। यति
लु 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 ले ले लगा लगा लगा। आज त यहाँ सिकै कार्यक्रम मात्रै भयो जस्तो छ। ला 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 ए दुई फन्के रोटी त खाइँदैन होला भन्नु नमिल्ने।
पछि सक्यो छोडिदिनुपर्छ।
मेरो अब रिजल्ट कस्तो आउँछ हौ, खतरा हो जस्तो। रोटी बनाउने मान्छे दर्शकहरू, दर्शक
8 800 मान्छे जस्तो हेर न।
ला रोटी त दर्शकहरूको तोङ्बा पनि पो छ है, यहाँ तोङ्बा खाँदै पो हेर्छ त। हाम्रो दोस्रो लटको चटपटे हो, अनि चटपटे खाने मान्छेहरू चाहिँ हामी छौँ। मलाई पनि देखा त है। म चाहिँ यता छु, रोटी पोल्दैछु, अझै रोटी पोल्नु बाँकी छ। दोस्रो लटको चटपटे खाएर यति नै। यहाँ पनि छ दोस्रो लटको तुङ्बा पनि। साथीहरू अब चाहिँ हाम्रो फाइनली रोटी पनि बनिसक्यो होइन, अनि लास्टको चाहिँ यस्तो भयो। अनि रोटी चाहिँ अब बनाउँदै खाँदा बनाउँदै खाँदा लास्टमा यति मात्रै बच्यो साथीहरू। अनि अब यो लास्टको चाहिँ कसले खान्छ मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ मन पर्दैन यस्तो। ल साथीहरू अब आजलाई भिडियो यति नै। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त। Bye bye.